तपाईँले यो सरकारी जग्गा एउटा व्यक्तिलाई चाहिँ कसरी दिनुभएको छ? तपाईँले कुन आधारले दिइरहनु भएको छ खेमबहादुर गुरुङलाई त्यहाँ कटेज बनाउनको लागि?
यस्तो सर, हामीले बारम्बार मैले भनिरहेको छु।
दादागिरी, एउटा सरकारी जग्गालाई चाहिँ एउटा हडपेर दादागिरी गरेर चाहिँ यहाँ चाहिँ एउटा सरकारी जग्गामा चाहिँ घर टहरा चाहिँ बनाउने काम गरिएको छ र यस विरुद्ध चाहिँ हामी चाहिँ एकदम खटेर लाग्छौँ र चाहिँ त्यो सरकारी जग्गालाई चाहिँ एउटा व्यक्तिलाई दिनुभएको छ, व्यक्तिले त्यहाँ चाहिँ घर बनाउने, त्यहाँ चाहिँ एउटा टहरा बनाउने काम गरिरहनु भएको छ। सर, यो चाहिँ गर्न मिल्छ कि मिल्दैन सर?
ए, सरकारी जग्गामा घर टहरा बनाउन दिनु मिल्दैन सर, मिलेन। कहाँ हो त्यसको जानकारी छैन।
दर्शकवृन्द नमस्कार। हामीलाई एउटा गुनासो आएको छ स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 7 क्योरे सपाउँदैबाट। त्यहाँबाट हामीलाई एकजना स्थानीयले चाहिँ हामीलाई सूचना दिनुभएको छ र त्यही सूचनाको आधारमा हामीले एउटा यो रिपोर्ट तयार गर्दैछौँ। र यहाँनिर के भएछ भन्दाखेरि क्योरेमा रहेको एउटा सरकारी जग्गालाई त्यहाँको वन उपभोक्ता समितिको चाहिँ एउटा स्वामित्वमा एउटा व्यक्तिलाई चाहिँ त्यहाँ सरकारी जग्गा चाहिँ प्रदान गरिएको छ। एकजना व्यक्तिले चाहिँ सरकारी जग्गामा चाहिँ एउटा व्यावसायिक रूपमा चाहिँ उहाँले चाहिँ एउटा होटल खोल्ने काम चाहिँ गर्नुभएको छ। अहिले बन्दैछ, त्यो काम चाहिँ अहिले बनिरहेछ भन्ने सूचना हामीलाई आइसकेपछि र यो विषय के रहेछ भनेर फलोअप गर्नको लागि चाहिँ स्याङ्जा जिल्लामा रहेको वन डिभिजन कार्यालयसँग चाहिँ हामी चाहिँ संवाद गर्दैछौँ।
हेलो,
हजुर सर नमस्कार।
नमस्कार।
स्याङ्जा जिल्लाबाट वन डिभिजन कार्यालयबाट श्री रुक्मागत सुवेदी बोल्नुभयो सर?
हजुर, म बोल्दैछु हजुर।
सर म चाहिँ सुभाष रेग्मी बोल्ने सर, हेर्ने कुरा .कमको रिपोर्टर स्याङ्जा वालिङबाट सर।
ए हजुर हजुर सर, हजुर।
तपाईँलाई सर एउटा कुराको जानकारी गराउनु पर्ने थियो, कतिको टाइम छ सर? कुरा गर्न मिल्छ, संवाद गर्न मिल्छ?
भनौँ न सर, भनौँ हजुर।
स्याङ्जा जिल्लाको वालिङ नगरपालिकाभित्र रहेको एउटा सरकारी जग्गालाई एउटा चाहिँ वन उपभोक्ता समितिको चाहिँ एउटा स्वामित्वमा उहाँले चाहिँ त्यो सरकारी जग्गालाई चाहिँ एउटा व्यक्तिलाई दिनुभएको छ। व्यक्तिले त्यहाँ चाहिँ घर बनाउने, त्यहाँ चाहिँ एउटा टहरा बनाउने काम गरिरहनु भएको छ। सर, यो चाहिँ गर्न मिल्छ कि मिल्दैन सर?
ए, सरकारी जग्गामा घर टहरा बनाउन दिनु मिल्दैन सर, मिलेन। कहाँ हो त्यसको जानकारी छैन।
म तपाईँलाई सूचना दिन्छु, स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 7 क्योरे सपाउँदैमा ख्यामबहादुर गुरुङलाई चाहिँ पालिका रानीवन चिन्ने गैरा सामुदायिक वन उपभोक्ता समितिले चाहिँ त्यहाँको केही समुदायका त्यहाँ यसो दुई चारजनाको चाहिँ त्यो के अरे मिलेमतोमा त्यो चाहिँ दिएको भन्ने बुझियो सर हामीलाई।
बिस्तारै भन्नु त म टिप्छु हजुर एकपटक। केवरे 7 होइन, केवरे सपाउँदै भन्ने ठाउँको
म हजुर हजुर सर, वालिङ नगरपालिका वडा नम्बर 7 केओरे सपाउँदैमा सर।
हजुर वनको नाम भन्नु त।
जसले त्यहाँ त्यो जग्गा लिनुभएको छ उहाँको नाम हो ख्यामबहादुर गुरुङ।
खेमबहादुर गुरुङ हजुर। अनि सामुदायिक वनको नाम थाहा छ हजुरलाई?
सामुदायिक वनको नाम हो रानीवन चिन्ने गैरा सामुदायिक वन उपभोक्ता समिति।
चिन्ने गएर सामुदायिक वन होइन त?
वालिङ नगरपालिका वडा नम्बर 7 क्योरे रानीवन चिन्ने गैरा सामुदायिक वन उपभोक्ता समिति। सर, यो उपभोक्ता यो यसरी चाहिँ सरकारी जग्गा चाहिँ कुनै व्यक्तिलाई दिन मिल्छ मिल्दैन सर? के छ यसमा चाहिँ?
मिल्दैन, मिल्दैन, पक्कै पनि मिल्दैन सर, मिल्दैन, मिल्दैन।
हामीलाई चाहिँ त्यहाँबाट सूचना आयो सर, यो सूचनाको आधारमा चाहिँ हामीले तपाईँलाई पहिला सम्पर्क गऱ्यौँ, के रहेछ?
ए हजुर हजुर हजुर, अब त्यो सर बुझ्नु पऱ्यो, हामीलाई पनि जानकारी आएको विषय छैन होइन।
हजुर सर, हजुर हजुर हजुर
अब त्यो अब सामुदायिक वन क्षेत्र पऱ्यो परेन त्यो कुरा हेर्नु पऱ्यो। म त्यहाँ तुरुन्तै त्यहाँको सरलाई म खबर गर्छु।
हजुर सर, हजुर हजुर।
त्यसपछि अनि कारवाही कुराहरू आइसकेपछि यसलाई हामी अगाडि बढाउँछौँ। त्यो सामुदायिक वनको अध्यक्षको नाम जानकारी छ हजुर?
सामुदायिक वनको अध्यक्षको नाम चाहिँ मलाई ठ्याक्कै जानकारी चाहिँ छैन सर त्यहाँको चाहिँ।
त्यही ठिकै छ हजुर, हाम्रो त्यहाँ वन कार्यालयमा, सब डिभिजन वन कार्यालयमा थाहा जानकारी हुन्छ।
हजुर सर, हजुर हजुर,
सामुदायिक वनको नाम भएपछि हुन्छ हजुर, हुन्छ हजुर,
हुन्छ सर, ओके सर, हस्, thank you sir, हस् हस्।
हुन्छ, हस् हस्, thank you, हस्।
दर्शक पनि भर्खरै हामीले चाहिँ स्याङ्जामा रहेको वन डिभिजन कार्यालयसँग पनि हामीले संवाद गरेका छौँ। स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 7 केउरेमा रहेको एउटा सरकारी जग्गामा एउटा व्यक्तिलाई त्यहाँ चाहिँ होटल व्यवसाय गर्नको लागि चाहिँ एउटा होटल बनाउनको लागि चाहिँ त्यहाँ सरकारी जग्गा प्रदान गरिएको छ भन्ने सूचना हामीलाई प्राप्त भएपछि हामीले चाहिँ यसलाई फलोअप गरिरहेका छौँ। दर्शकवृन्द, यो विषयमा स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 7 क्योरेमा रहेको रानीवन चिन्ने गैरा सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष राजु अर्यालसँग चाहिँ हामी संवाद गर्दैछौँ यस विषयमा। र सामुदायिक वन उपभोक्ता समितिको तपाईँ अध्यक्ष हो सर?
हजुर हजुर
म चाहिँ सुभाष रेग्मी बोलेँ सर, हेर्ने कुरा .कमको रिपोर्टर पनि वालिङबाट सर।
हजुर हजुर भन्नु।
सर, एउटा क्योरेबाट चाहिँ हामीलाई एउटा गुनासो आएको छ, तपाईँले यो सरकारी जग्गा एउटा व्यक्तिलाई चाहिँ कसरी दिनुभएको छ? तपाईँले कुन आधारले दिइरहनु भएको छ खेमबहादुर गुरुङलाई त्यहाँ कटेज बनाउनको लागि?
यस्तो सर, हामीले बारम्बार मैले भनिरहेको छु, सुन्नुभयो नि?
भन्नुहोस् त, के भन्नुभएको छ?
हामीलाई वनले जाने अब्जेक्सन गरिरहेको छन्, गर्नुभएको छ उहाँहरूले। यो सरकारी सामुदायिक वनभित्र बनाउन पाइन्न, चाहिने व्यवस्था अन्त्य गर भनेर हामीले लिखित पनि दिएछौँ, सबै कुरो गरेका छौँ।
हजुर हजुर हजुर।
मैले त्यो पनि मैले के छु सर।
किन सर तपाईँले भन्दा पनि उहाँले नमान्नु भएको सर?
हजुर, मैले त भनिरहेको छु, यहाँ समितिले, प्रत्येक समितिले शुद्ध भनिरहेको छ सर। त्यो हामीले भनिरहेको समितिले त्यहाँ हुन्न, त्यो अस्थायी रूपले तिमीलाई जाने हामीले जाने त्यतिखेर वार्ड कार्यालय अध्यक्षजीले र अब हो त नि कोरोना टाइममा रोजीरोटी यसो यस्तो रोजीरोटी केटाकेटी पाल्न नि दुःख भयो भनेर त्यहाँ हामीले अस्थायी रूपले दिएका थियौँ हजुर।
हजुर सर, हजुर हजुर हजुर।
भएको लिखित छैन त्यो पनि।
एउटा कागज बनाउनु भएको रहेछ नि।
अब त्यहाँ गएर हामीले यहाँ समितिले बारम्बार भनेको छ, त्यहाँ यो नौठा अस्थायी रूपले जस्तो थियो त्यहीमा चलाउने हो, नत्र चाहिँ भत्काउ भनेर अब हामीलाई चाहिँ वनबाट हामीलाई अब्जेक्सन आइरहेछ भन्दाखेरि उसले सुन्दैन, अब हामीले भनेको मान्दैन।
हजुर।
अब यहाँ समितिसित आएर सोध्नुहोस् न, मैले मात्र भन्ने के।
ए भनेपछि तपाईँको चाहिँ रानीवन चिन्ने गैराको सामुदायिक वन उपभोक्ताको समितिको अध्यक्षसँग पनि उहाँले चाहिँ टेर्नु भएन।
त्यहाँ म हो अध्यक्ष, मै हो प्रेमबहादुर अर्याल हो, मेरो राजु अर्याल होइन, प्रेमबहादुर अर्याल हो मेरो जागिरदार नाम।
हजुर सर, हजुर हजुर हजुर
मैले त बारम्बार मैले बैठक राखेर गएको, यो कार्तिकको 1 गते पनि मैले बैठक राखेको थिएँ। बैठक राखेर त्यो लेखेर दियो भने लेखेर हामीले दिनु मिल्दैन भन्दाखेरि पनि त्यहाँ सबै दादागिरी देखाएर सबैसित जाने त्यही भएर अब त्यो समितिसित आएर तपाईँ छलफल गर्न पाउनुहुन्छ।
हजुर
समितिले र वार्ड कार्यालयलाई पनि हामीले जानकारी दिएकै हो, त्यतिखेर पनि सबै कुरो गरेको हो।
हजुर सर। अनि त्यो अनि ओडाले के भन्नुभयो?
अब
ओडाको के अरे जनप्रतिनिधिले के भन्नुभयो? ओडा अध्यक्षले के कुरा राख्नु भएको छ त्यस विषयमा?
त्यो बेला के भयो भने अब त्यो कोरोना दिएको हो, त्यो पक्की गर्न पाइन्न, त्यो अस्थायी रूपले जति हामीले त कोरोनामा दुई पैसा कमाएर बालबच्चा पाल्छु भनेको समयले त आपतकालीनमा हामीले दिएको हो। अब उसले बढाउँदै जान्छ, आफ्नो मनमर्जी गर्दै जान्छ, नहाल भन्दाखेरि हामीसित सुन्दैन त हामीले के गर्ने सर?
हजुर सर।
अब हामीसित दादागिरी देखाएपछि अब के गर्ने त?
ए हस् सर, हस् सर, हुन्छ सर।
मैले जानकारी त मैले जानकारी त्यो वन कार्यालय के अरे उहाँको नाम ढकालजी,
हुन्छ सर। हजुर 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 हजुर।
ढकालजीलाई नि म अनुगमन आउँछु भन्नु आएको, भोलि आउँछु भन्नु, अब 2 महिना हुन्ला उहाँ पनि आउनुहुन्न। अब मैले के गर्ने? मैले त सूचना दिने ठाउँ मैले दिएको छ। अब मसित म अब एउटा चाहिँ नि 70-72 वर्षको मान्छेले अब मैले केही गर्न सकिनँ। अब त्यसो भएपछि मैले त अब वनलाई राजीनामा टकाउने मेरो वनबाट।
ए ल सर, हुन्छ सर। के अरे राजु सर, तपाईँलाई एकदम धन्यवाद छ। हामीले चाहिँ यो यसलाई चाहिँ हामी फलोअप गर्दैछौँ होइन। अनि तपाईँको चाहिँ यो कल रेकर्डिङ सुन्नुहोस् त, तपाईँको यो कल रेकर्डिङ भइरहेको छ, यो समाचारमा जान्छ है सर।
हजुर हजुर, हस् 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 हस्
हस् sir, okay, thank you sir, thank you.
हस् हस् हस्, पठाउनुहोस् त।
हस्।
त्यो यो हामीले त भन्न त समितिले भनिरहेको छ, त्यो हुन्न, त्यो सामुदायिक वनभित्रको जग्गा हो, अतिक्रमण गर्न पाइन्न, यो कानुनमै छैन, कानुनमै छैन।
ए भनेपछि सर, भनेपछि उहाँले चाहिँ भनेपछि खेमबहादुर गुरुङले चाहिँ जबरजस्ती त्यो चाहिँ सरकारी जग्गा चाहिँ अतिक्रमण गरेर के अरे गर्नुभएको भनेर बुझ्नु पऱ्यो हामीले।
हजुर, भनिदिए हुन्छ हुन्छ।
हुन्छ सर, ओके सर, हस् सर।
मैले मात्र होइन कि हामी त्यहाँ 9-10 जना 11 जना समितिले त बारम्बार भनिरहेको छ नि त। अब के हाल्छ, वार्ड अध्यक्षले पनि भनिरहनु भएको छ यस्तो गर्न नहुने हो तिमीले भनेर भन्दाखेरि सुन्दै सुन्दैन त हामीलाई थाहा छ, कानुन जे पऱ्यो नि म लड्छु भनेर हाम्रो सामने भनिदिएको।
ए हस् सर, हस् sir, thank you sir, thank you, thank you, हस् हस् हस्, ओके ओके।
हस् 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 हस्।
दर्शकवृन्द सुन्नुभयो है, तपाईँको यहाँ चाहिँ दादागिरी, एउटा सरकारी जग्गालाई चाहिँ एउटा हडपेर दादागिरी गरेर चाहिँ यहाँ चाहिँ एउटा सरकारी जग्गामा चाहिँ घर टहरा चाहिँ बनाउने काम गरिएको छ र यस विरुद्ध चाहिँ हामी चाहिँ एकदम खटेर लाग्छौँ र यो चाहिँ व्यतिथिको विरुद्ध चाहिँ हामी चाहिँ निरन्तर लागिरहन्छौँ र यसलाई चाहिँ हामी फलोअप गरिरहन्छौँ। र हामीले चाहिँ अहिले भर्खरै क्यौरेमा रहेको रानीवन चिन्ने गैरा सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष राजु अर्यालजीसँग पनि हामीले कुरा गऱ्यौँ र राजु अर्यालजीसँग कुरा गर्दाखेरि त्यहाँका जुन खेमबहादुर गुरुङ हुनुहुन्छ, जसले त्यहाँ अहिले बनाइरहनु भएको छ, उहाँले चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ दादागिरी शैलीमा उहाँले चाहिँ कसैको पनि कुरा नसुनेर, त्यहाँ समितिको पनि कसैको कुरा नसुनेर, त्यहाँको जनप्रतिनिधिको पनि कसैको पनि कुरा नसुनेर एउटा चाहिँ मनपरी तरिकाले चाहिँ उहाँले चाहिँ त्यहाँ काम गरेको भन्ने चाहिँ कुरा चाहिँ उहाँले हामीलाई जानकारी गराउनु भएको छ।
दर्शकवृन्द, यो विषयमा हामीले वालिङ नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष पाण्डु कुमार छेत्रीसँग हामीले यस विषयमा संवाद गर्दैछौँ।
हजुर सर नमस्कार।
नमस्कार।
पाण्डु सर बोल्नुभयो सर?
हजुर
वालिङ नगरपालिका वडा नम्बर 7 क्यौरे भन्ज्याङबाट है सर।
हजुर हजुर सर,
जनप्रतिनिधि म चाहिँ सुभाष रेग्मी बोलेँ सर, हेर्ने कुराबाट सर।
भन्नु सर, के काम थियो र सर?
तपाईँसँग पनि पहिला पनि एकचोटि संवाद भएको थियो कि यो सर हाम्रो यो क्यौरे भन्ज्याङ जुन सपाउँदैमा यो एउटा सरकारी जग्गामा त्यहाँ खेमबहादुर गुरुङले चाहिँ त्यहाँ त्यो एउटा चाहिँ अब व्यवसायको लागि चाहिँ त्यहाँ त्यो टहरा बनाउँदै हुनुहुन्छ भन्ने कुराको जानकारी पनि सायद मैले तपाईँलाई पनि अस्ति पनि गराएको थिएँ होइन।
भन्नुभएको थियो सर। हजुर हजुर
त्यो विषयमा हामीले चाहिँ अब हामीले जिल्लामा पनि कुरा गरेका छौँ, स्याङ्जामा पनि होइन। र हामीले चाहिँ अब यस विषयमा हामी पनि हिजो फिल्डमा गएका थियौँ, फिल्डबाट चाहिँ आएका थियौँ।
हजुर
र यो चाहिँ तपाईँको चाहिँ यो वन उपभोक्ता समितिले चाहिँ दिएको सर के छ तपाईँको चाहिँ के छ त्यसमा?
हजुर। यसमा यस्तो छ, त्यो कोभिडको टाइम थियो सर।
हजुर सर, हजुर हजुर हजुर
कोभिड टाइममा मान्छे महामारी थियो, के थियो, सबै केटाहरू यहाँ बसेको थिए। उनीहरूले चारजनाको पार्टनरमा हामीले एउटा सानसानो त्यहाँ होटल खोलेर बस्छौँ सर।
हजुर हजुर हजुर
हामी चाहिँ अब विदेश जान नपाइने भयो, केही न केही गर्नु पऱ्यो भनेर त्यो चारजनाले खोल्ने भनेर त्यो चाहिँ आएको थियो सर कुरा गर्न।
हजुर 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 हजुर
अनि त्यो वनको चाहिँ जग्गा परोस् न, सानो वनको वन समितिसँग सल्लाह गर न त। अब त्यो भोलि अब वडालाई या नगरलाई या जिल्लालाई चाहियो भने सरकारी जग्गा हो, तिमीले चाहिँ एउटा कागज बनाऊ, खाना मन्दिर जाऊ, अनि त्यहाँ सानो व्यवसाय गरेर बसेर ठुलो उ गर्न भनेर चाहिँ मैले सुझाव दिएको सर।
हजुर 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 हजुर।
अनि त्यो दिएर उनी समितिले चाहिँ एउटा कागज पनि बनाएछ है।
सर एउटा त्यो एउटा हामीले चाहिँ एउटा कागज भेटेका छौँ र त्यसमा चाहिँ लगभग लगभग 10-12 जनाको त्यहाँ साइन पनि देखियो। त्यो चाहिँ कागज कसले बनाएको त?
हजुर,
ओडाले बनाएको हो कि तपाईँको चाहिँ यो वन के अरे वनको चाहिँ यो उपभोक्ता समितिले बनाएको हो?
समितिले बनाएको सर, समितिले बनाएको, समितिमै बसेर त्यहाँदेखि छलफल गरेर सायद त्यो 5000 रुपियाँ मास लिने भनेर, 5000 रुपियाँ लिने भनेर उनीहरूले पैसा नि लिएछन्।
सर अब एउटा कुरा के हो भने एउटा सरकारी जग्गालाई सरकारी जग्गामा तपाईँको चाहिँ कसैलाई चाहिँ घर टहरा चाहिँ बनाउन दिन पाइन्छ कि पाइँदैन, यति मात्रै भन्नुहोस्। दिन पाइन्छ?
यसो नि सर, त्यो त नियमअनुसार पाइन्न है सर।
त्यो पाइन्छ कि पाइँदैन? अनि तपाईँले किन चाहिँ त्यो समितिले चाहिँ त्यो निर्णय गरेर चाहिँ कसरी दिनुभयो त्यो व्यक्तिलाई चाहिँ त्यहाँ घर टहरा बनाउनको लागि चाहिँ?
त्यो नियमअनुसार पाइन्न। अब उनीहरूले वनसँग नि सल्लाह गरे होला नि, अनि वनसँग सल्लाह गरेर दिएको हो।
होइन।